Hello everyone, welcome back to our channel. आज हामी हेर्नेछौँ जापानमा बिदाको दिन बच्चाहरूसँग कसरी टाइम स्पेन्ड गर्न सकिन्छ भनेर। ल सँगै हेरौँ है त आजको हाम्रो आमा छोरीको नयाँ भ्लग। हामीले पार्कमा खेलेर इन्जोय गर्यौँ र हजुरहरूले हेरेर इन्जोय गर्नुहोला है त। 汚い？あ、大丈夫よ。いいよ、いいよ。遊んで。あ、遊んでいいよ。大丈夫よ。頑張って。うん。ちょちゃんできるね。そうだよ。やったー。Good。どこ？ここでいいかな？いえ。あっちか。うん。いや。もう一回やって、向こう。頭。イエー。यो चाहिँ हामी सधैँ छोरीलाई शनिबार र आइतबारको दिन हप्तामा एकचोटि खेलाउन लिएर आउने पार्क हो यो चाहिँ। उसको चाहिँ एकदम फेभरेट ठाउँ हो यो खेल्ने। एकदम राम्रो छ यहाँ। बच्चाहरूलाई अब जापानमा कोठामा धेरै खेल्ने उफ्रिने गर्दाखेरि पनि अरूलाई डिस्टर्ब हुन्छ भन्ने कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ। त्यही कारणले गर्दाखेरि चाहिँ अब बिदाको दिनमा चाहिँ सकेसम्म बाहिर खेलाउँदाखेरि बच्चा पनि खुसी हुन्छ, अरूलाई पनि डिस्टर्ब हुँदैन। यसरी चाहिँ जापानमा चाहिँ हरेक ठाउँमा पार्कहरू हुन्छ। जापानिज भाषामा चाहिँ कोएन भनिन्छ होइन। यस्तोमा चाहिँ ठुलो मान्छे सानो मान्छे खेल्ने, ठुलो मान्छेले एक्सर्साइज गर्ने, अरूलाई डिस्टर्ब नगरिकन यसो खेल्ने ठाउँहरू चाहिँ यहाँ हुन्छ। अनि बच्चाहरूलाई बिदा भएको दिनमा खेलाउने, एक्सर्साइज गराउने, उनीहरूलाई फिजिकल एक्टिभिटीहरू गर्नको लागि यहाँ चाहिँ जे होस् राम्रो छ यो ठाउँ चाहिँ। हरेक ठाउँमा हुन्छ, हरेक सिटीमा हुन्छ यस्तो। कहीँ चाहिँ अलिक टाढा हुन्छ र कुनै चाहिँ अलिक नजिकै हुन्छ। यो चाहिँ हामी बसेको ठाउँभन्दा कति 1-1.5 किलोमिटर गाडीमा आउनुपर्छ है। एकदम रमाइलो हुन्छ यहाँ। शनिबार र आइतबारको दिन त ठाउँ नै खाली हुँदैन, एकदम धेरै बच्चाहरू हुन्छन्, रमाइलो हुन्छ। नयाँ साथीहरू बच्चाको लागि र आमा बाउको लागि पनि, प्यारेन्ट्सहरूको लागि पनि बोलचाली गर्नलाई मान्छेहरू कोही कोही रमाइलो छ। उनलाई चाहिँ अब त्यहाँ खेलेर चाहिँ अघाइन्, थाकिन्, अब नयाँ ठाउँमा खेल्न जान्छु भन्दैछिन्। यिनको खेल्ने चाहिँ यस्तै हो फेरि, माटो खेलाउने, फोहोर खेलाउने, यो खेलाउनु पाए चाहिँ खुसी हुन्छन्। हुन्न छोरो, हुन्न, दामे हो, दामे। फेरि सरी चाहिँ भनिहाल्छिन्, फेरि गर्छिन् त्यही होइन, अनि फेरि सरी चाहिँ भन्न परिहाल्छ फेरि। नगर न छोरो, त्यस्तो गर्नुहुन्न नि छोरो। यो त मिन्ना आसोबी तोकोरो हो नि त, यो त मिन्ना चुका हो यो कोरे, दामे हो। कितानाइ गर्नुहुन्न नि त्यस्तरी छोरो, आसोबी गर न। मामालाई हेलो भनिदेऊ, हातले हेलो गरिदेऊ न।
हेलो।
आज चाहिँ साथीहरू खासै छैनन्, अनि त्यही भएको भएर उसलाई खेल्न पनि त्यति इन्ट्रेस्ट लागेन। यहाँ चाहिँ शनिबार आइतबारको दिन धेरै बच्चाहरू हुने भएको भएर रमाइलो हुन्थ्यो नि त, उसलाई साथी हुन्थ्यो खेल्नलाई। आज कोही पनि छैन, अनि त्यही भएर एक्लै खेल्नलाई उसलाई आज गाह्रो भएको छ। बच्चाले साथी खोज्ने खेल्नको लागि। फेरि खेल्ने चाहिँ यही हो, फेरि यसो गऱ्यो उसो गऱ्यो, अनि यही धुलो माटो यही खेल्नलाई चाहिँ खुसी हुने।
ल। खै त चेन्ज गरेको हात। लु। अब हामी चाहिँ यसो वाकतिर लाग्यौँ। यो पुरै वाक गर्ने, मजाले एक्सर्साइज हुन्छ है सुबच्चा। छोरी र म चाहिँ यसो वाक गर्नु पर्यो खेल्नलाई। कोही साथी भएन यिनको, अनि खेल्नलाई बोर भइन् नि, एक्लै खेल्नलाई बोर भइन्। सधैँ पार्कमा आउँदाखेरि साथीहरू हुन्थ्यो नि त, अनि त्यही भएर त्यही साथीसँग खेल्ने बानी लगाएको। अनि आज चाहिँ एउटा दुइटा बच्चाहरू छन्, तर पार्क ठुलो छ नि त, अनि कोही कता कोही कता, त्यही भएर यहीँ बोर भइन् नि। मलाई चाहिँ फुल टिपेर फुल ल्याएर देखाउँदैछिन्। फुल राम्रो छ हेर मम्मी भन्दैछिन् यिनले। खै मामालाई आरिगातो। कस्तो राम्रो देखिएको यो फुल। हुन त यो के हो, यो झार होला, तर चाहिँ कस्तो राम्रो देखिएको है। कावाई नै सच्चान्ने। अँ, ओसोको हाइरु दामे भनेको। यहाँभित्र चाहिँ जानुहुन्न भनेर ऊ यो बोर्डमा लेखाएको थियो।
Oh yes.
अनि उसले चाहिँ के हो भनेर एकदम क्युरियोसिटी लेभल हाई हुन्छ उनको। अनि उनलाई चाहिँ सबै सम्झाउँदै बुझाउँदै यो भनेको यस्तो हो भनेर सिकाउँदै हिँड्नुपर्छ र दिमागमा ट्याक्क टिप्छिन् पनि उनले। उनलाई फुल अनि यो किरा फट्याङ्ग्रा फेरि एकदम मनपर्छ उनलाई। ल धेरै टिप्नुहुन्न फुल, धेरै टिप्नुहुन्न, दामे हो। फुलिरहेको छ, कस्तो राम्रो भएछ। टिपेर के गर्ने हो र, टिप्नुहुन्न फुल, टिप्नुहुन्न दामे।
Good.
अँ, साह्रै ठुलो पनि छ यो पार्क, अनि राम्रो पनि छ क्या एकदमै। सबै कुरा खेल्ने कुराहरू धेरै छ। धेरै बच्चाहरू भए पनि मजाले खुसी भएर खेल्नको लागि चाहिँ जस ठाउँ छ। ल होइन, ऊ पुतली। हँ? अँ, जम्प यी काना। यो चाहिँ जम्प गर्ने ठाउँ हो यो चाहिँ। म लिएर जान्छु हजुरहरूलाई पनि देखाउनलाई। ल हामी चाहिँ यो जम्प गर्ने ठाउँमा चाहिँ आइपुग्यौँ है। मेरो अघिल्लो भिडियोमा पनि छ यो छोरीले जम्प गरेको, तर त्यो चाहिँ अर्कै ठाउँ हो, यो चाहिँ अर्कै ठाउँ हो। एकदम रमाइलो शीतलो छ दिन पनि। अब यहाँ पनि यिनले एकछिन मात्र खेल्छिन्, धेरै खेल्दिनन् अब, किनभने अब यहाँ यिनको साथीहरू छैनन्। साथीहरू नभएको कारणले गर्दाखेरि। ल फुकाल न यो, ल कुचुसित म खै त्यो अर्को नि ल्याउ त। आफै गर्छिन् फेरि, आज फेरि के भयो फेरि। लु ल खेल ल। यो जम्प गर्ने ठाउँमा चाहिँ हल्का तातो तातो गर्मी भएको यहाँ चाहिँ। ऊ माथि गएर जम्प गरेर जाऊ माथि। ल खुसी भइछिन्। अझै एक दुईजना बच्चा भएको भए झन् खुसी भएर खेल्थिन्। चाहिँ एक्लै बोर पनि भइन्छ नि त है खेल्नलाई। अब बच्चाहरूले खेल्ने ठाउँमा चाहिँ फेरि ठुलो मान्छे फेरि अलि नखेलेको राम्रो हुन्छ। यहाँ फेरि रुल्सहरू एकदम फलो गर्नुपर्छ, किनभने अब अरूले देख्दाखेरि पनि नराम्रो हुन्छ नि त। बच्चाहरूले खेल्ने ठाउँमा ठुलो मान्छे गएर खेल्दाखेरि नराम्रो सोच्छन्, अनि त्यही भएर दामे दामे। अब यहाँ पानी कस्तो मजाको पानी उ भइरहेछ त्यहाँ चाहिँ। उसले अब त्यहाँ पानी खेल्न जान्छु भन्छन्, घाममा पानी। दामे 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 कुचु। उनीलाई नि अब पानी खेल्न पऱ्यो अरे, पानी त देख्न हुन्न। अब मिजु आसोबी भन्छ पानी खेल्नेलाई जापानिजमा। चाहिँ मिजु आसोबी गर्न चाहिँ एकदम खुसी। यसो बच्चाहरू पनि छैनन्। डर लाग्यो भन्दैछिन्, तर डर लाग्यो के गर्ने, डर पचाउँछिन् पानी खेल्न पाएपछि। पानीमा खेल्न पाएपछि फेरि उनलाई कोही पनि चाहिँदैन फेरि। अँ अँ, हेर हेर मलाई हेर भन्दैछिन्। अँ फेरि जान्छु भन्दैछिन्। सबै छ खेल्नको लागि, एभ्रिथिङ एकै ठाउँमा आएपछि सबै खेल्न पाइन्छ यहाँ। आज बिदाको दिन, घरमा बसेर बिदा मनाउन पाइँदैन बच्चा भएपछि। यसै गरी पार्कमा चाहिँ एकचोटि ल्याउनै पर्छ उनलाई जसरी पनि। अरूहरू पनि छ पार्क वरिपरि, आज चाहिँ यो पार्कमा नल्याएको धेरै भइसकेको थियो, अनि त्यही भएको भएर आज यहाँ मान्छे कम हुन्छन् भन्ने थाहा थियो पहिला नै, त्यही भएर मजाले खेल्छिन् भनेर। अनि अँ यी हो, यी हो। अँ म नाना भिज्यो अब मेरो। दामी दाइजो भयो, दाइजो दाइजो बो। यो मेरो यो कपडा भिज्यो, खोलेर नुहाउँछु भन्छ, अब कहाँ खोलेर नुहाउने, कपडा पनि फेरि अर्को एक्स्ट्रा बोकेर लिएर आएको छैन, त्यही भएर मैले आज कपडा लिएर आएको छैन एक्स्ट्रा। आज पानी नखेल हस् भनेको हुन्छ भने पहिला पानी नदेख्ने बेलासम्म, अनि अहिले चाहिँ अब पानी देखेपछि उनले अब बच्चा त हो होइन, पानी देखेपछि उनलाई फेरि अनि पानी नखेली हुन्न। युक्कुरी सुबच्चन युक्कुरी। नदौड, दौडन हुन्न नि, पुङ्ग हुन्छ। अँ अरूहरू खेलहरू खेला बेता यत्रो धेरै खेल्ने कुराहरू छ है। यहाँ जम्प गर्ने भयो, यो स्लाइड भयो, कति छ खेल्ने कुराहरू। खेल भन्दाखेरि चाहिँ उसलाई साथी चाहियो अरे, बोर भयो रे उनी होइन। अब हेर्नु न, अब यहाँ चाहिँ अब फेरि यो पानी खेल्नलाई चाहिँ उसलाई कोही पनि चाहिन्न। आज मैले तिम्रो चेन्ज गर्ने नाना लिएर आएको छैन छोरी, पानी नखेल है भनेको, उसलाई त्यही कुरा चाहिँ दिमागमा बसिरहेको रहेछ। अनि त्यसपछि अनि अब यो नाना भिज्यो भने अब मम्मीले मलाई गाली गर्छ भन्ने भयो कि के भयो दिमागमा। अनि उसलाई चाहिँ कपडा भिजेको पिर पनि छ, अनि पानी पनि फेरि एकदम खेल्नु पनि परेको छ फेरि। यस्तो छ बच्चा। आजको दिन चाहिँ यही बच्चा खुसी बनाउनको लागि मेरो प्रयास जारी छ। आज मौसम पनि एकदम ठिक छ फेरि। हजुर हजुर। अँ ल जाऊ आसोबी गर, इप्पे आसोबी गरेर जाऊ। मलाई पनि आइज खेल भने चाहिँ मामा त हुन्न नि त छोरो, दामे हो। छोरी मान्छे साह्रै प्यारो हो नि है। बाउ आमालाई चाहिँ एकदम माया गर्ने, आफ्नो खुसीमा चाहिँ एकदम सम्झिने हुने है, कस्तो एकदमै। आज एकदम खुसी छिन् यिनी, खुसी छिन्, म पनि खुसी छु यिनीसँगै। ल अब फाइनल्ली अब उनी चाहिँ नुहाएर होइन, पानीको मजा लिएर अब फेरि अब यताको स्लाइड खेल्नलाई। यहाँ चाहिँ के छ भने रुल्स लेखाएको छ कि यहाँ कसरी खेल्ने, बच्चाहरूले के गर्ने के नगर्ने भनेर। उनले चाहिँ त्यो रुल्स पढ्दै मलाई सिकाउँदै अहिले भर्खर त्यही गरिन् उनले। अनि त्यसपछि मैले गर्न हुन्न भनेको, अनि त्यो देखाउँदै छिन्, फेरि रुल्स देखाउँदै छिन् मलाई। अँ सुवाचन सितेरु ने। अँ
やばてダメ。
उम्,
見て見てやばてやばて。
थाहा सबै छ, फेरि गर्ने त्यही हो। अँ सोधायो सो आचिनो खाइदान कारणे। अँ सोधाने। अँ सोधायो।
ママママ
सोधाने। अँ टाउको ठोकिन्छ अनि त्यसपछि मामा मामा भन्दै रुन्छ बेबीले भन्छन्। अँ यहाँ चाहिँ हिजो बेलुका ठुलो पानी परेको थियो अनि बाजेहरूले चाहिँ यहाँ सम्हाल्दै हुनुहुन्छ। मुको दामे। उनी चाहिँ कस्तो बानी छ भने मान्छे जता जता हुन्छन् अनि उतै उतै जाम, उतै उतै खेलौँ, उतै उतै बोलौँ भन्ने बानी छ कि उनको। फेरि जापानिजहरूको चाहिँ कस्तो बानी हुन्छ भन्दाखेरि मान्छेहरू देख्यो भने डराउने, नबोल्ने, अलिक प्राइभेसी बढी खोज्छन्। हामी नेपालीहरूको चाहिँ कस्तो भने जता मान्छे हुन्छ हामी फेरि उतै साइनो नभएको साइनो पनि गाँस्दै जान्छौँ नि त। अब फेरि अनि कोही चाहिँ अब बोल्दाखेरि बोल्न खोज्ने, अब खुसी हुने खाले हुन्छन् भने अब कोही अब बोल्न नखोज्ने खाले पनि हुन्छन्। त्यही भएको भएर अब त्यो कुरा अब थाहा हुन्न अर्काको मनको कुरा। अनि अब बच्चा बोल्दाखेरि कोही नबोल्ने खाले हुन्छन्, कोही बोल्ने खाले हुन्छन्, अनि चित्त दुख्छ नि त होइन आफ्नो बच्चाहरूसँग अरू नबोलिदिँदाखेरि। गइन् फेरि अब उताबाट आउँदैछन्, गइन्। अब फेरि अर्को काम सुरु भयो। जसरी हुन्छ, जे गरेर हुन्छ, पानी कसरी खेलाउन मिल्छ, कहाँ पाइन्छ, त्यो काम चाहिँ उहाँहरूले छोड्नुहुन्न। अपर्च्युनिटी चाहिँ उहाँहरूले गुमाउनुहुन्न त्यसको चाहिँ। पानी भरेर ल्याउनु भयो। नाना भिजी भिजी हुन्छ है साना, कता घाममा खेलेर कालो भएछ मान्छे पनि। लुजा। अँ पानी खान्छु भन्छन्। ओइसी मामा नमु ओके, मामा नमु ओके। ल जाम हिँड, अब हामी सुप्पा जाम हिँड। ओके, जुस किन्न जाने, आइस किन्न जाने। ओके ल अब हामी सुप्पा जान्छौँ। सुप्पामा अब अलिअलि, सुप्पा भनेको सपिङ सेन्टर, ग्रोसरी सपिङ अलिअलि गर्नु छ। अब त्यतैतिर लाग्छौँ अब हामी एकछिन 5 मिनट जति आराम गरेर। ल हामी चाहिँ यही पसलमा हो होइन, सपिङ गरेर आइयो भर्खरै। अब घर जाने तयारी। छोरीले चाहिँ आफूलाई मनपर्ने खानेकुरा किनेर खाएर खुसी हुँदैछिन् है। अब घर जाने हस्। आजको चाहिँ घुमघाम कार्यक्रम सकियो है सुबचन है। ओके घर जाऊँ है अब। घर जाऊँ। आजको छुट्टीको दिनको बाहिर घुमघाम कार्यक्रम चाहिँ हाम्रो यहीँ समाप्त भयो आजको दिनको। अब अरू खानापिना कामहरू चाहिँ घर गएपछि हुन्छ पक्कै पनि। यो रमाइलो छ जापानको लाइफ, जापानिज लाइफ। जापानिज नभए पनि बिदाको दिनमा बच्चासँग बाहिर घुम्यो घुमायो, त्यसपछि फ्यामिलीसँग रमायो। यही नै हो, जहाँ भए पनि नेपाली, यो मन त मेरो नेपाली नै हो, यस्तै छ। यो चाहिँ हाम्रो घर फर्किने बाटो हो। हामी चाहिँ जता जाँदा पनि यही बाटो भएर जानुपर्छ घर जाँदाखेरि।
घरहरू पनि छ होइन, आफ्नो पर्सनल मान्छेको आफ्नो प्राइभेट घरहरू पनि छ। अनि त्यसपछि हाताके भन्छ कि होइन, यो तरकारीहरू थोरै आफ्नो गार्डन, किचन गार्डन टाइपको कति धेरै छ। अनि कस्तो राम्रो लाग्छ क्या मलाई चाहिँ त्यस्तो है।
近い見て。見て、もこもこ近いよ。
हामीसँगै बाहिर घुमेर रमाएर हेरेकोमा धेरै धेरै धन्यवाद। नेक्स्ट भिडियोमा भेटौँला। By by.